ल गाइज, आज चाहिँ माल्दिभ्स डुबानमा छ है। यहाँ चाहिँ बाटो बन्द गरिसकेको छ धेरै गहिरो भएर, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ पुलिसहरू आएर त्यहाँ यता मान्छे आउनु दिएको छैन, घोडा घोडासम्म पानी आइसक्यो। बाइक स्कुटरहरू त लडाउँछ होला। लास्टै बिजोग भइरहेछ गाइज। म चाहिँ भर्खरै ऊ त्यो पर बाटो हुँदै यहाँसम्म आइपुगेको। आमामा, त्यहाँदेखि यहाँ आउन 1 मिनट लाग्थ्यो भने 10 मिनटै लाग्यो हल्लिँदै हल्लिँदै बिस्तारै आउँदा। डुब्यो डुब्यो गाइज, समुद्रको पानी मात्र होइन, बेला बेला त रोडैभरि पो पानी हुन्छ त माल्दिभ्समा त गाइज। यी आफू त अफिस छुट्टी भएर पेन्ट सेन्ट सुकाएर यी यस्तो बाटो पो हिँडिँदैछ र मजासँगले गाइज।
म चाहिँ यहाँ ड्युटीबाट।
समुद्रको मात्र पानी देखेर आहा भन्नुहुन्छ होला, रोडको पानी हेरेर पनि आहा भन्नेको भन्नुहोस् है कमेन्टमा। चाहिँ यस्तो भइसकेको रहेछ। आमामा, दोकानमा पानी छिर्छ भनेर है त्यहाँनिर पुरा छेकिरहेछन्, गाह्रो छ। पुलिसहरू आउँदैछ रेस्क्यु गर्नलाई, कता कता के के भयो, एक्सिडेन्टहरू भयो कि भनेर होला। यो देखिरहँदा चाहिँ मलाई एउटा गीत याद आयो क्या गाइस। यो गीत चाहिँ पक्कै पनि माल्दिभ्सकै लागि बनाएको होला है। मोहब्बत बरसा देना तू सावन आया है, तेरे और मेरे मिलने का मौसम आया है। मेरो भोइस देखेर चाहिँ नहाँस्नु है गाइस। अनि यो पुलिसको गाडीमा चाहिँ के छ भनेर तपाईँको दिमागमा लागिरहला है। यो गाडीमा चाहिँ त्यो बोरामा क्या पानी छेक्नका लागि बालुवाहरू के केहरू त्यस्तैहरू बोकेर चाहिँ अब यता कुनै सबै दोकानहरूतिर छिरिरहेको हुन्छ है। अनि एकदमै धेरै छिरेको ठाउँहरूमा चाहिँ त्यो पानी कन्ट्रोल गर्न छेक्नको लागि चाहिँ यसरी हेर्दै उनीहरूले चाहिँ रेस्क्युको लागि हिँडिरहेछ गाइस। यहाँ मान्छेहरूको बिजोग भइरहेछ, हेर्नुहोस् त कति बिजोग हुन्छ माल्दिभ्समा। समुद्रको पानी मात्र होइन, बेला बेला त रोडैभरि पानी नै पानी हुन्छ माल्दिभ्स त।
तुमको बारिश पसंद है, मुझको बारिश में तुम।
यो पानी नै पानी देखेर चाहिँ मेरो दिमागमा एकदम पानीकै मात्रै गीतहरू आइरहेछ है।
ल गाइस, म चाहिँ लागेँ अब रुमतिर।
अब म अर्को नै गीत गाइदिन्छु है। बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी।
बिजोग छ गाइस, बिजोग छ।
नेपालको साउनको पानी चाहिँ सबै माल्दिभ्समा आएछ।
ल हेर्नु,
बिजोग, महाबिजोग। सबै एलियन हिँडे जस्तो देखिरहेछ है, हल्लिँदै हल्लिँदै। ओ, यहाँ पनि बाटो बन्द गरेको रहेछ। यहाँ पनि धेरै पानी भइसकेको छ। यहाँ पनि धेरै पानी भएर मेरो रुम अगाडि पनि पो बाटो बन्द गरेको रहेछ। लु गाइस राखेँ, अहिले त फेरि मलाई पुलिसले डन्ठा हान्न सक्छ यस्तोमा पनि यहाँ भिडियो गर्दै हिँडेको भनेर।